के हुन्थ्यो त? हेरौँ, रेप्लिकेसन 1 भनेको कुन कुन प्लटमा रहेछ? 1 नम्बर प्लटमा रेप्लिकेसन 1 रहेछ, 6 नम्बर प्लटमा रहेछ, 7 नम्बरमा रहेछ, त्यहाँपछि 12 र 13मा रहेछ, 12, 13, 18मा रहेछ 1 नम्बर रेप्लिकेसन। अनि 2 नम्बर 2 रेप्लिकेसन नम्बरमा रहेछ, 5 नम्बरमा रहेछ, 8 नम्बरमा रहेछ, होइन, नम्बरमा रहेछ, होइन, 7, 8, 9, 8, 10, 11 नम्बरमा रहेछ 2 रेप्लिकेसन, ए 8 नम्बरमा 2, 11 नम्बरमा 2 रेप्लिकेसन रहेछ। त्यसै गरी 14 नम्बरमा 2 रेप्लिकेसन रहेछ, 17 नम्बरमा 2 रेप्लिकेसन रहेछ। अर्को ठाउँमा 3, अर्को चाहिँ 3 नम्बरमा, 4 नम्बरमा, 9 र 10मा अनि 15 र 16मा 3 रेप्लिकेसन रहेछ। यसरी रेप्लिकेसन चाहिँ इन्ट्री गर्नुपर्छ, होइन? हामीले भन्न खोजेको त्यो पार्टिकुलर प्लटको रेप्लिकेसन र नम्बर र कसरी छ त्यो चाहिँ हामीलाई यहाँ इन्ट्री हुनु पर्यो। सबैभन्दा गल्ती हुने ठाउँ यो पनि हो एउटा इन्ट्री गर्दाखेरि, यो कुरा चाहिँ बुझौँ, होइन? हामी प्रायः जसोले पहिलो के गरे होला, पहिलो केस अनुसार चाहिँ हामीले गर्छौँ। सेकेन्ड केस अनुसार रहेछ भने पनि डजन्ट वरी, होइन? यो अनुसार वरी हुन पनि परेन, होइन? त्यसै गरी ए मानौँ एक यहाँ परेको होला, यो 1 होला, यहाँ 2 होला, यहाँ 2 होला, यहाँ 2 होला, मेबी 3, 3, 3 and 4, 4, 4, 5, 5 and the 5, होइन? अब यहाँ चाहिँ 6, होइन, 6 एन्ड the 6 यसरी परेको होला। भनेपछि 1 नम्बरमा ट्रिटमेन्ट 1 रहेछ, 2 नम्बर प्लटमा ट्रिटमेन्ट 3 रहेछ, अनि 4, अनि 2, अनि फेरि 6 नम्बर ट्रिटमेन्ट आयो। 1, 6, 3 एन्ड 4। यसरी चाहिँ हामीले ट्रिटमेन्ट चाहिँ के गर्नु पर्यो, इन्ट्री गर्नु पर्यो। सबैभन्दा it is the accurate, सबैभन्दा पहिला गर्नुपर्ने काम र सबैभन्दा एक्युरेट तरिकाले गर्नुपर्ने काम चाहिँ यो हो कि यो चाहिँ राम्रोसँग गर्नुपर्ने काम चाहिँ यो हो। यसको कारणले इरर हुँदैन, होइन? यति यति यो गर्ने बेलामा error you have to worry on that, होइन? यो चाहिँ बुझ्न पर्यो। सकिन्छ जसले डाटा इन्ट्री गरेको छैन, जसले डाटा इन्ट्री गरेको छ डाटालाई ल्याउनको निम्ति सकिन्छ कि सकिँदैन? अब
सकिन्छ सर, सकिन्छ।
अब यो फर्मेटमा ल्याइसकेपछि हामीले के गर्ने हो भन्दा बल्ल डाटाको एनालिसिसमा जाने हो। पहिला म यो फर्मेटमा डाटा सबैको आउँछ भनेर बुझ्छु। अब जसको टु फ्याक्टर छ त्यहाँ त दुईटा छ, यहाँ त factor A and the factor B भनेर छ यहाँ। अब भनेपछि फ्याक्टर ए को मानौँ 1 1 1 होला, होइन? यहाँ 1 2 3 होला, कुरा बुझिन्छ? त्यस्तै गरी 2 2 2 होला, 1 2 3 होला, होइन? यसरी चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले चाहिँ एक्सेलमा डाटा राख्दाखेरि यसरी चाहिँ हामीले राख्नु पर्यो। जहाँ टु फ्याक्टरको छ यसरी राख्ने। फेरि के भएन, मेरो ट्रिटमेन्ट त 6वटा बन थियो, होइन? 6वटा ट्रिटमेन्ट थियो अनि म 1 2 6 लेख्छु भनेर चाहिँ भएन। 1 1 1 त्यसको यो प्लटले प्लट नम्बर 1मा के रहेछ त भन्दा फर्स्ट रेप्लिकेसनको भेराइटी 1को नाइट्रोजन लेभल एउटा रहेछ। सेकेन्ड प्लटमा फर्स्ट रेप्लिकेसनको फर्स्ट भेराइटीको सेकेन्ड नाइट्रोजन लेभल रहेछ, होइन? अनि थर्डमा थर्ड नाइट्रोजन लेभल रहेछ। त्यस्तै गरी 1 2 3 यसरी चाहिँ इन्ट्री गर्नु पर्यो। जसको चाहिँ टु फ्याक्टर छ, स्प्लिट प्लट छ, स्ट्रिप प्लट छ, आरसिबिडी होस्, सिआरडी होस्। अघिको ट्रिटमेन्ट लेखेको वान फ्याक्टरको लागि काम गर्छ भने यसले चाहिँ केलाई काम गर्ने भन्दा टु फ्याक्टरलाई काम गर्ने भयो। टु फ्याक्टर जसको डिजाइन छ चाहिँ यो किसिमको चाहिँ सकिन्छ नि अब गर्नलाई। केही कन्फ्युजन छ प्लिज यसमा केही क्वेसन छन् भने यसमा चाहिँ आउँछ कसरी गर्ने भन्ने कुरामा केही छन् भने पहिला डाटाको फर्मेट गर्ने बेलामा केही इस्युजहरू केही सकिने नसकिने अथवा केही प्रब्लम छन् आउन सक्ला मेबी।
सर।
हजुर।
सर, यो स्प्लिट प्लट डिजाइनमा यो लिफ एरियाको यो म्यानुअली लेखेको डाटा मेजको त्यसको चाहिँ इन्ट्री गर्नलाई त्यो धेरै लिफ हुने अनि त्यसको चाहिँ अलिकति त्यो फर्मेट चाहिँ अलिक जानिएन क्या सर, ठ्याक्कै अलिक पछि एभरेज निकाल्न नि सजिलो हजुर।
मानौँ होइन। अब त्यसलाई जुन हामीले बनाउने चाहिँ के छ, यो जुन सिनारियो छ यो आइराखेको यो सिनारियो हामीले डाटाको फर्मेटिङ हो। अब क्वेसन is here maybe है, मैले पर्सिभ गरे अनुसार जुन मैले यो येल्लो कलर लगाएको छु यो ठाउँमा एलएआई हुनुपर्थ्यो, एलएआई 2.3 आउनु पर्थ्यो कि 2.4 आउनु पर्थ्यो, त्यो भ्यालु चाहिँ कसरी निकाल्ने भन्ने कुरा हो मधुसूदन क्वेसन।
हजुर, त्यो इन्डिभिजुअल त्यो लिफको एरिया के अरे लेन्थ र ब्रेथको चाहिँ डाटा चाहिँ इन्ट्री गर्न अलिकति त्यो आइडिया भएन क्या सर।
त्यो त्यसको लागि त यो त्यसको लागि क्यालकुलेट गर्ने लिफ वान मानौँ, लिफ प्लान्ट वान इन्डिभिजुअल होइन, कतिवटा प्लान्ट ल्याएको छ एउटा प्लटबाट?
तिनवटा प्लान्टको सर।
हो, प्लान्ट टू प्रत्येकको छुट्टा छुट्टै गर्ने पहिला त्यो यसरी क्यालकुलेट गरेर राख्ने यहाँ प्लान्ट थ्री होइन। अब यसमा के होला चाहिँ it is the leaf one होइन, leaf two, leaf three, leaf four, leaf five, leaf six, leaf seven, leaf eight, leaf nine होला, नौवटा होला होइन। यसको लेन्थ एन्ड the breadth होला यहाँ होइन। जस्तो म यहाँ केही भ्यालुहरू राख्छु होइन, यो चाहिँ लिफको लेन्थ होला के मान्नु है, जस्ट ल्याउन खोजेको मात्रै। यो डाटा चाहिँ कपीबाट यसरी यहाँ पहिला के गर्न पर्यो, इन्ट्री गर्न पर्यो। मेबी कुनै प्लान्टमा त यो लास्टको लिफ नहोला, कुनैमा दुईटा नहोला, यस्तो होला नि त होइन र? यही यति त गर्न सकिन्छ होइन।
हजुर।
त्यहाँदेखि यसको एरिया निकाल्न पर्यो, length into breadth multiply by 0.75 is the correction factor for it होइन। यसको एरिया हो यो होइन, यो प्रत्येकको एरिया लिफको एरिया भयो, यसमा यो प्लान्टको लिफको एरिया भयो, यो प्लान्टको लिफको एरिया भयो। ओके, अनि अब total area of leaf sum गर्न पर्यो नि त होइन। यो प्लान्ट वानको एरिया भयो यति, यो प्लान्ट टूको एरिया भयो, यो प्लान्ट थ्रीको एरिया भयो, अनि यो तिनटैलाई सम गरेपछि टोटल त्यो प्लटमा लिएको तिनवटा स्याम्पल प्लान्टको लिफको एरिया भयो होइन। यो चाहिँ लिफ एरिया भयो। हामीलाई लिफ एरियालाई केले भाग गर्नु पर्थ्यो भन्दा ग्राउन्ड एरियाले भाग गर्नु पर्थ्यो। It is the leaf area. Ground area कति स्पेसिङमा छ मकै?
60 into 20।
60 multiply by 20 होइन, तिनवटा प्लान्टको एउटा प्लान्टको 60 हो, multiply by 20 multiply by 3। अब चाहिँ के हुन्छ, एलएआई भनेको लिफ एरियालाई हामीले ग्राउन्ड एरियाले के गरिदिन्छौँ, भाग गरिदिन्छौँ। Leaf area is the 1.005। यसरी चाहिँ निकाल्नु पर्यो। प्रत्येक प्लटलाई प्रत्येक डेज आफ्नो उसमा चाहिँ यही तरिकाले निकाल्ने, बुझ्यो?
हजुर सर।
केही छ कसैलाई अरू केही सोध्नु छ? इनपुट फाइल हामी कसरी बनाउने, पहिला एक्सेलको यो फर्मेट हामी कसरी बनाउने भन्ने कुरामा केही कन्फ्युजन छ? सकिन्छ सबैले? केही छ नबुझेको भने सोध्नु, कहीँ केही ऊ लाग्छ भने पनि, मेबी कहीँ केही डिफिकल्टी भएको छ भने पनि।
सर, हजुरले त्यो फ्याक्टर रेप्लिकेसन फ्याक्टरहरूमा चाहिँ त्यो 1 2 3 लेख्नुभएछ नि, त्यसमा चाहिँ वर्डहरू लेख्नु चाहिँ मिल्दैन?
यो मिल्दैन।
भन्नाले M1 M2 त्यसरी।
यो जुन यो फ्याक्टर बी लेखेको ठाउँमा
हजुर, M1 M2 M3 भनेर जस्तै।
नगरौँ। यो यसलाई चाहिँ कपीमा कतै टिपेर राखौँ, कतै टिपेर राखौँ। फ्याक्टर ए को 1 भनेको मानौँ, कसरी लेख टिपौँ, फ्याक्टर ए को 1 भनेको चाहिँ के हो भन्दा यो चाहिँ मानौँ हाइब्रिड भेराइटी हो। यो बेलाको 2 भनेको चाहिँ इनब्रिड भेराइटी हो भनेर टिप्नु होइन। यो कतै कतै बिर्सिन पनि सक्छ कि कहिले कहिले के गरेको थिएँ भन्ने कुरामा होइन। 1 भनेको चाहिँ मानौँ मल्चिङ, एउटा क्रपको मल्चिङ होला अथवा डोज अफ चाहिँ के होला भन्दा ग्रोथ रेगुलेटर होइन, डोज 1 होइन, डोज मानौँ 50 ppm होला होइन। 2 भनेको 50 ppm होला, होइन? अनि 3 भनेको चाहिँ के भन्दाखेरि यो चाहिँ 75 ppm होला। यसरी चाहिँ टिपौँ, किन भन्दाखेरि सबै कुनै कुनै सफ्टवेयरले त गर्छ होइन, मेबी जेनस्ट्याटले चाहिँ त्यो गर्छ, तर अरू कुराले चाहिँ गर्दैन के। त्यस्तो बेलामा त्यो बेलामा चाहिँ हामी के गर्ने भन्दाखेरि यही 1 2 3 युज गर्ने। र हामीले चाहिँ मैले अर्को कुरा, हामी त योभन्दा पछाडि गएर रिग्रेसन गर्नुपर्छ, कोरिलेसन गर्नुपर्छ होइन। रिग्रेसन कोरिलेसन यसबाट पनि हुन्छ आर स्टुडियोबाट। कहिले कहिले फेरि एकदमै बेटर तरिकाले हामीले गर्न सक्ने चाहिँ के छ भन्दाखेरि यो I mean चाहिँ एसपिएसएसबाट हामी एकैचोटि निकाल्न सक्छौँ के त्यो चाहिँ। त्यसको निम्ति पनि हामीलाई के हुन्छ भन्दाखेरि न्युमेरिकल डाटाहरू चाहिन्छ, त्यो भएर न्युमेरिक फर्ममै यो कुरालाई चाहिँ एक्सप्रेस गर्ने। ओके, र मैले कृष्ण नारायण विकले सोधेको क्वेसन चाहिँ मैले बुझिनँ। एनालिसिसको एनपिके एसओएम डाटा इन्ट्री कसरी गर्ने, I mean यो भन्न खोजेको मैले कुरा बुझिनँ।
त्यो सोइल कसरी डाटा इन्ट्री गर्ने होला सर? हेलो सर, त्यो सोइल स्याम्पलको डाटा इन्ट्री कसरी गर्ने होला?
एउटा कि सोइलको स्टडी छुट्टै गरेको?
सर मेरो त्यो तीन प्रकारको टनेल रहेछ सर। एउटा चाहिँ मिडियम टनेल रहेछ, एउटा ग्रिन हाउस रहेछ, अनि एउटा चाहिँ खुला खेती मतलब ओपन फिल्डमा मैले चाहिँ नाइट्रोजन, पोटासियम र त्यो सोइल अर्ग्यानिक म्याटर र पिएच लिएको त्यसको डाटाको त्यो कसरी एरेन्ज गर्ने होला सर त्यसमा?
अनि त्यसको रेप्लिकेसन छ कि कम्पोजिट स्याम्पल लियो?
सर रेप्लिकेसन भनेको त्यही मैले चाहिँ चारवटा त्यसमा नगरपालिकामा लिएको हो। जस्तै तपाईँको पोलिटनेलको स्याम्पल चाहिँ 10वटा ल्याएको छु, अनि त्यसपछि ग्रिन हाउसको 10वटा ल्याएको छु र खुला खेतीको 10वटा स्याम्पल ल्याएको छु कि एनपिके, सोइल अर्ग्यानिक म्याटर र सोइल पिएच।
जस्ट मिनट है, एक मिनट है। मैले म क्वेसनमा हो। जस्तो चाहिँ यो तिनवटा चाहिँ डिफ्रेन्ट खालको एउटा चाहिँ हामीसँग एउटा टनेल भयो, एउटा के भयो अरे टनेल भयो, अनि then
एउटा ग्रिन हाउस भयो सर, अनि एउटा चाहिँ open field.
Green house and open.
Open field.
Open. अनि यसमा के गरियो?
यसमा चाहिँ टोमेटो खेती गरेर रहेछ किसानहरूले होइन। अनि मैले चाहिँ त्यो टनेल टोमेटो खेती गर्दाखेरि त्यो तिनटै प्रकारकोमा कस्तो एनपिके सोइलमा कस्तो न्युट्रिएन्टमा कस्तो चेन्ज आउँछ भन्ने त्यो डाटा लिएको हो सर मैले।
कतिवटा टनेलबाट डाटा लिएको छ अथवा एउटा टनेलबाट कतिवटा डाटा लिएको?
सर जस्तो यो टनेलको टाइप 11वटा टनेलको लिएछ स्याम्पल, अनि ग्रिन हाउसमा 11वटा लिएको छ, अनि ओपन फिल्डमा 11वटा लिएछ कि अल टुगेदर 33 हो सर सोइल स्याम्पल।
33। यसलाई चाहिँ के गरौँ, एकदम सजिलो तरिकाले सिम्पल सिआरडीमा चाहिँ हामीले यसलाई राखौँ होइन। Objective is to determine or to know the soil status across the different चाहिँ tunnel or the open field practice, यही त हो नि अब्जेक्टिभ होइन?
हजुर सर।
हो, it is simple सिआरडीमा राखौँ। सिआरडीमा these are the replication. एउटा टनेल ट्रिटमेन्ट मैले कसरी बनाउने भने प्लट नम्बरको केही परेन यसमा, यसमा ट्रिटमेन्ट लेखौँ, त्यहाँपछि अर्को के हुने भयो रेप्लिकेसन भयो। यसमा के गरौँ, टनेललाई 1 मानौँ, अनि यसको 11वटा रेप्लिकेसन, 11वटा भ्यालु छ नि त, 1 होइन, 1 2 1 3 1 4 1 5 1 6 गर्दै 11सम्म, अनि 2को पनि 11 गरौँ, 3को पनि 11 गरौँ। 1 भनेको टनेल हो, 2 भनेको ग्रिन हाउस, थर्ड भनेको ओपन हो। यसरी बुझ्नु पर्यो, सकिन्छ? ओके।
सर।
मेरो के रिसर्च के त्यो बन्च फिडिङमा गर्दाखेरि के अनि एउटा ट्रिटमेन्टमा एउटा रेप्लिकेसनमा चाहिँ चारवटा बोटमा लिएको थिएँ है मैले स्याम्पल। अनि चारवटा बोटको पनि एउटा बोटको दुईवटा फिङ्गरको चाहिँ पछि एनालाइसिस गर्न युज गरेको थिएँ। भनेपछि मैले सबैबाट एभरेज निकाल्दै जानु पर्यो।
मैले अझै अझै क्वेसन गर्न सकिनँ।
ल, एउटा रेप्लिकेसनमा एउटा ट्रिटमेन्टमा गर्दाखेरि चाहिँ चारवटा बोट चाहिँ एज अ स्याम्पल बोटहरू लिएको, अनि त्यो एउटा बोटमा पनि दुईटा फिङ्गरलाई चाहिँ पछि एनालाइसिस गरेको के, दुईटा फिङ्गरबाट एनालाइसिस गरेर भनेपछि दुईटा फिङ्गरको एभरेज निकालेर फेरि चारवटा बोटको एभरेज निकालेर बल्ल एउटा के अरे एउटा ट्रिटमेन्ट हुन्छ है। बुझ्नुभयो अहिले?
अनि त्यो एक्रस फिङ्गर कुनै टुप्पाको अथवा बन्चको छेउतिरको र फेदतिरको क्वालिटी अथवा केही पारामिटर हेर्नु इन्ट्रेस्ट हो कि होइन?
हो, त्यही फिङ्गरको लेन्थमा के चेन्ज छ अनि वेटमा त्यस्तो हेर्ने हो।
होइन, त्यो ट्रिटमेन्ट के हो? ट्रिटमेन्ट चाहिँ
डिफ्रेन्ट डिफ्रेन्ट फर्टिलाइजरहरूको मिक्सचर गरेर छ, युरिया अनि एसओपी अनि कुनैमा काउडङ।
Then यसो गरौँ, त्यसो भए त्यसको लागि ठिक छ। त्यसको लागि चाहिँ there are two है होइन, त्यस्तोको लागि दुईटा तरिका छ। हामीले के गर्न सक्छौँ भन्दा यसलाई that is the कुनै पनि कुराको मानौँ चाहिँ फिङ्गरकै लेन्थ होला, from maybe the top finger length from bottom गरेर चाहिँ चारवटा प्लान्टको चाहिँ टप टपको एभरेज यसमा राख्ने र यसलाई बटम बटमको एभरेज राखेर पनि एनालिसिस गर्न पाइन्छ। अथवा म होइन फिङ्गर लेन्थ मेरो त्यस्तो धेरै फरक छैन जस्तो लाग्छ भने के गर्नु, ओके, त्योभन्दा पहिला मेरो सल्लाह चाहिँ के हुन्छ भन्दाखेरि I will provide one link, एउटा लिङ्क म प्रोभाइड गर्छु। त्यो लिङ्कमा चाहिँ जस्ट अ मिनट, मैले एउटा लिङ्क चाहिँ के गरेको छु भन्दाखेरि चाहिँ च्याट बक्समा राखेको छु। बक्समा चाहिँ जाउँ र मानौँ कि हाम्रो पहिला यो बटम र टपको चाहिँ फिङ्गर लेन्थलाई कपी मैले, ओके, पहिला टपकोलाई कपी गर्ने, छुट्टा छुट्टै चारवटा प्लान्टको बटम बटमको टप टपको चाहिँ एभरेज निकालेको यो है। अनि टपको निकालेँ, त्यहाँदेखि चाहिँ मैले यसलाई सेयर गरौँ। हेरौँ यहाँनिर चाहिँ बिफोर भनेको ठाउँमा मैले यो भ्यालु राखिदिएँ, पियर टी टेस्ट गर्दैछु कि बटम र टपको चाहिँ फरक हुन्छ कि हुँदैन पहिला थाहा पाउनलाई, त्यो अनुसार हामीलाई सजिलो हुन्छ। Then मैले आफ्टरमा मैले इन्टर गरेँ र अब यसलाई चाहिँ के गरौँ भन्दा क्यालकुलेट गर्न लगाएँ। अब के देखियो भन्दाखेरि आफ्टर टी टेस्ट होइन, T value is equal to यति होइन, टी भ्यालु के भएन भन्दा टी टेस्ट अनुसार चाहिँ सिग्निफिकेन्ट छैन होइन, यहाँ चाहिँ एकदमै सिग्निफिकेन्स छैन भन्ने रिजल्ट दियो। त्यस्तो यदि सिग्निफिकेन्ट छ भन्ने रिजल्ट दियो भने यसले, ओके, यसो गर्दाखेरि सिग्निफिकेन्स भनेको त हाम्रो के हुन्छ, जब पी भ्यालु यहाँ मैले जहाँ कर्सर राखेको छु 0.4816 आएको छ, त्यस्तो बेलामा 0.05 अथवा त्योभन्दा सानो आएपछि मात्रै हामी सिग्निफिकेन्टको कुरा गर्छौँ। यदि यसरी